हेलो सबैजनालाई welcome छ भ्लगमा। मेरा दिदी बहिनी दाजुभाइ आमा बुवा सबैमा ढोगे। ल म चाहिँ यता गाउँघरतिर हिँड्ने क्रममा है यस्तो बिजोग भएको होइन, आम्मा आम्मा आम्मा, यहाँ हेर्नु न बाटोहरू पानीले यस्तो भएको छ। दाजुभाइ दिदीबहिनी यस्तो छ त के गर्ने, हिलै हिलो हिलै हिलो भइरहेछ। पानी धेरै ठाउँमा परिरहेको होला होइन, नेपालमा पनि काठमाडौँ झापा कता कता सर्लाही है, हाम्रो यता सर्लाहीमा पनि धेरै परिरहेको छ। सबैले हेर्न सक्नुहुनेछ हजुरहरूले। अब चाहिँ म ब्याक क्यामेराबाट हजुरहरूलाई देखाउने छु यतातिरको बाटोघाटोहरू, हजुरहरूले हेर्नु होला। म चाहिँ अब यसो भैँसीको मासुको पैसाहरू होइन, अब यसो उठाएको पैसाहरू चाहिँ यसो एक ठाउँ जम्मा गर्नुलाई हिँडेको हो यसो गाउँतिर। यसपालि त म पनि भैँसीको अध्यक्ष भएँ नि भने जस्तै हो कि तेरिका। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यतातिर कति घर छ भने 6-7 6 घर जतिको चाहिँ पैसा उठाएर चाहिँ उता गाउँमा जम्मा गर्नको लागि म हिँडेको। अनि हिँड्ने क्रममा हजुरहरूलाई चाहिँ भ्लगमा यसरी देखाएको छु। हजुरहरू सबैजनाले हेर्नुहोला, माया गर्नुहोला। कस्तो बिजोग, 2 दिन भयो ननस्टप पानी परिरहेको छ। एकछिनमा स्याङ्ग हुन्छ, एकैछिनमा पर्छ। पुस माघ अब त जाडो महिना पनि लाग्यो होइन, यस्तै हो सलक लक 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 हेर्दै गर्नु होला हजुरहरू सबैजनाले हेर्नु सक्नुहुनेछ। दसैँ आयो भनेर चाहिँ यता गाउँठाउँको होइन दाईहरू, आदरणीय काका काकी भनौँ न होइन, यतातिरको सबै भएर चाहिँ बाटो सफा गर्नु पर्यो भनेर चाहिँ बाटो सफा गर्यो जेसिबीले। पानी परेर बिग्रियो बाटो पनि सकलक्कै, हिलै हिलो छ, लास्टै चिप्लिन्छ यतातिर त बा। माया उयो माथि त लादुत भत्किएको छ बाटो त यस्तो छ, कच्ची बाटो हो, हिलै हिलो हिलै हिलो हिलै हिलो। त्यही त हो नि, नेपालमा यस्तै हो, दुर्गम क्षेत्र विकट ठाउँहरूमा यस्तो छ बाटोहरू। यहाँ त फ्ल्याट कि फ्ल्याट कोदो रोयो भने त बाफरे कम त फल्छ यार। अब गाडी हिँड्यो भने गाडी हिँड्नु सक्दैन, माथितिर आउला भने तलतिर सुत्त तलतिर पुग्ला। यहाँ चाहिँ कोदो रोप्नु पर्ला जस्तो भइसक्यो, यस्तो भएको छ ग्लाचक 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 ग्लाचक। कोदो त कोदो रोप्यो भने यस्तो फल्छ कि आमा आमा आमा, यस्तो फल्छ कि यहाँ। ओहो ओ आमा म त अपुइ गाडी यार, लु बिजोग भयो त बा, गाडी त होइन नराम्रो तालले। यस्तो छ अब बाटो यार, तेरिका यार, बल्ल बल्ल ढुङ्गा भेट्यो यार, तेरिका। खुट्टा हेर्नु न खुट्टा यहाँ बिजोग हरि बिजोग, आम्मा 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 आम्मा, यस्तोमा नि गाडी हिँड्छ त, यस्तो छ हो हालात खराब चिम्टे माटोहरू। आज त कुकुरको रे फेरि कुखुराको झोल बनाएर स्वाट्ट खाने, कुखुराको सुप, नक्कल कुखुरा भालेको होइन, सुप बनाएर मजाले खानेछु। हजुरहरूले हेर्नु होला। अब म यता पैसा दिइसकेपछि यो अलिअलि अघि मैले अघि पनि भने मैले अघि उयो उठाएको पैसा दसैँको त्यो भैँसी ल्याउनुको उठाएको पैसा दिइसकेपछि हजुरहरूले म ठ्याक्कै घर आएर कुखुरा काट्नेछु। कुखुरा काट्नेछु आज चाहिँ एकदम खुवाउ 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 लागेको छ, रिङ्गडो पनि अला चल्ला चल्ला जस्तो भइरहेछ। ओ आमा बाटो त यस्तो डेन्जर छ है। हजुरहरूले हेर्नु होला, धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ सबैले हाम्रो मेरो फ्यामिलीलाई हजुरहरूको आशीर्वाद लागेको छ होइन। त्यही त हो नि दाजुभाइ दिदीबहिनीहरू। स्याट दसैँ लाग्यो दसैँ लाग्यो, के को दसैँ लाग्नु खोइ। उहाँ एउटा घर छ, माथि एउटा घर छ, सुनसान छ है। हाम्रो त्यता गाउँ भएको भए चाहिँ रमाइलो हुन्थ्यो। अब बाउला जस्तो एक्लै अब गोटाङटङ बोलेर हिँडिरहेको छ बाटो बाटो। ल हेर्दै गर्नु होला। म चाहिँ अब घर पुगेर कुखुरा ढालिहाल्छु म। आज चाहिँ एकदम खानुपर्ने दिन हो आज चाहिँ, किनभने पानी परेको छ नि त, 2 दिन पानी पऱ्यो, यस्तो दामी हुन्छ। कुखुरा ढालिहाल्ने छु, हजुरहरू हेर्नु होला है। ल घर पनि फर्कियो है, घर पुगेर कुखुरा त ढाल्छु ढाल्छु कि आज चाहिँ। पानी परिरहेछ, 2 दिन जति भयो यता पानी परेको। कतिपय ठाउँहरूमा नेपालमा प्रायः जस्तो धेरै ठाउँमा पानी परिरहेको छ।
हजुरहरू सबैजना आफ्नो ख्याल गर्नुहोला, भिर पहिरो होइन, यतातिर दुर्गम क्षेत्रतिर घर हुनुहुन्छ भने हाम्रो जस्तै यता यो ठाउँ जस्तै यसो ख्याल गर्नुहोला, बाहिर निस्किँदाखेरि यसो विचार गरेर हिँड्नु होला है, फाताफुता निस्केर नजानु होला। कतिपय मान्छेहरू चाहिँ अब च्याउ खोज्ने, हिजोआज च्याउहरू पाउँछ नि त, के के पाउने क्रममा चाहिँ कति दुर्घटनाहरू भइरहेछ, यसो ठ्याक्क विचार गरेर हिँड्नु होला भन्न चाहन्छु। हजुरहरूलाई चाहिँ हाम्रो के भनौँ कुवा, पानी खाने कुवा पनि देखाउने छु, हजुरहरूले हेर्नु सक्नुहुनेछ। हामी चाहिँ कुनै कुनै बेला चाहिँ तपाईँको यो उयो खाने पानी पनि हुँदैन है, घर लिप्नुलाई पनि पानी हुँदैन। अहिले जल्ला थला पानी छ, हेर्नु न यहाँ यस्तो छ है, पानी त यति छ कि आम्मा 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 आम्मा। पछाडिबाटको क्यामेरा उयो गर्छ, हेर्नु होला है हजुरहरूले। हामीले पहिला पानी खाने ठाउँ चाहिँ यही हो है दाजुभाइ, यो बगेको पानी चाहिँ होइन। के हो च्याउ त, यो चाहिँ च्याउ होइन रहेछ, कुवा, पानीको कुवा है यस्तो हुन्छ हाम्रो चाहिँ। ल हेर्न सक्नुहुनेछ हजुरहरूले। आमा पानीको कुवा देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ पानीको कुवा, एकदम अर्ग्यानिक पानी, पुरै रुखको फेदमुनि है, एकचोटि च्याउ पनि उम्रियो कि यस्तो छ। ल दाजुभाइ दिदीबहिनीहरू सबैजना, ल नक्कल कुखुरा केलाउनु पर्यो। आज पानी परिरहेछ दाजुभाइ दिदीबहिनीहरू है, के गर्नु, कुखुरा त केलाउनै पर्यो है, काले त झोल बनाएर सुवाप्पा खानु पर्यो नि होइन। ओहो बाहिर त लचकचक पानी परिरहेछ, काठमाडौँ पनि डेन्जर पानी परिरहेछ है, टिकटकतिर फेसबुकतिर देखेको होइन। वाह अब चाहिँ यो एकैछिनमा झोल है कालीमाया, नानी समात्दै रहेछ, नानी समात्दै रहेछ। हेर्नु होला नक्कल कुखुरा, भिडियो मलाई देखाएको छ कि छैन हेर्नु त बुढी,
धुलो पो भएको।
नानीलाई दूर गरेको बाहिर गरौँ भने पानी उयो भएको, यहाँ सबै पानीले भिजेर खत्तम भयो मजाले।
सेकेको। अच्छा।
फेरि मेरो दाजुभाइहरूले नक्कल कुखुरा देख्दैन कि अहिले, त्यो फेर हो कि
पानी पोख्यो।
पानी चाहिँ पुगेछ। ल वाह सुप बनाएर खानुपर्छ च्वाट्ट पारेर यार, मजाले मसला पिन्ने है बुढी। रिसायो कि हो खुसायो कि अन्तै माया जोड्यो। कस्तो यसले त रिङ्गडा सिङ्गडा चलेको पनि हराउँछ। आज भोलि हिँड्ने बाटो। मान्छेको जात कस्तो क्या है, मान्छेको ज्यान मारेर खानुपर्ने छ। अब नखाउँ भने पनि नहुने मासु यार, के गर्नु, खाउँ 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 लाग्छ कर्मै। अब बाउ बाजेदेखि खाएर आएको, बाउ बाजेले नसिकाएको भए हामीले खान्थेन है, बाउ बाजेले सिकाएर खत्तम बनायो। केराको पात पनि काटिदियो भने टक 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 काट्नुलाई भित्र फोहोर भयो या। ओहो अलिक तातेको छैन रहेछ क्या पानी, पानी त पर्या हो या। ओ आम्मा बटन त पर्या परेछ यार, यो सफा गर्नुपर्छ अहिले।
के गर्नु अब, बिर्लिक्क गर्छ त खङ्ग्राङै तर्छ यार। उता आन्द्रा पनि खानुपर्छ, मजाले खानुपर्छ कि अनि पो गर्भवती लाग्छ त। कालीमायाले त अब त हड्डी सड्डी राम्रो चबाउनु मिल्छ है। नानी 4 महिना भइसक्यो त। दिदी भाँडा माझिरहेको छाता ओढाइदिएन, नक्कल भन्ने नक्कल रहेछ के विधि साह्रो यार।
छाता ओढिदिनु नि दिदीलाई।
यो खामखुरुम पकाउनु सक्छ?
राम्रो
पकाउन सक्छ नि? पकाउने कि आधी मात्रै पकाउने?
आधी
भोलि खानुपर्छ है आधी। ए दाइ बा
मान्छे ल्याउने झगडा
खाराम खुरुम खाराम खुरुम पकाउने, राखी राखी खाउँला नि। अलिक भएन यार, अलिक भुत्लाहरू अलि राम्रोसँग आएन कि। तपाईँको नानी छ है, अब के गर्नु। ल खत्रै भयो दाजुभाइ, नक्कल कुकुर खत्रै भयो यार। आहा आउनु आउनु आउनु, बिस्तारै आउनु, क्यामेरा आउँदा पनि केही हुँदैन। आउनु, यताबाट आउनु, यतैबाट आउनु। भाँडा माझेर आएको देखाउनु त एकचोटि, यहाँ आउनु त। भाँडा माझेर आएको के,
भाँडै देखाउनु न।
भाँडै देखाउनु आउनु। अनि छोरी भने यस्तो ज्ञानी छ। नमस्ते गर्नु न, उता क्यामेरा
अङ्कल आन्टीहरू सबैलाई नमस्ते।
भाँडा उठाउनु।
बाबापट्टि गयो
यता आएको भए देख्थ्यो, यता यता आउनु। भाँडा माझेर आएको ल।
देख्छ होला सेयर गर्नु।
हेलो ल भयो, सबैलाई माया गर्नु।
देखेको छ उता गयो अब भयो।
नमस्ते गरिसक्यो अघि नै छोरीले। क्यामेरा हेर्नु छोरी, क्यामेरा हेर्नु। अफ भएछ, सेटिङ फुल हुँदाखेरि अफ हुन्छ कि।
सबै पकाल्यो।
भाँडा त पखाले छोरीले, अलिकता जाने छैन, अझै पनि जाने छैन। अहिले मम्मीले स्याल स्याल पार्छ नि,
त्यति गरेकोले कति
त्यति गरेपछि मलाई कति कति हो नि। त्यही तैँले भन्दा तपाईँले भन्दा धेरै काम गरेछ, कति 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 हुनु। छोरीले काम गर्नु बरु, आमा चाहिँ नानी समात्या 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 गरेर दिन बितेको थाहा हुँदैन।
आशा त्यो टन्ना ल्याइदियो त भाइलाई, जाडो भयो।
झोल चाहिँ स्वाट भनौँ, म एक बडो खान्छु है,
टन्ना त्यो होइन,
मासु मलाई पर्दैन बरु, एक बडको झोल, एक बडको झोल स्वाट्ट खाने बित्तिकै त बाफरे बा जिउ त हल्का हुन्छ कि।
लसुन पनि केलाउनु।
लसुनहरू केला मान्छेले यतिखेर 5वटा 6वटा कुकुर केलाइसक्थ्यो, मेरो त के गर्नु, एउटा हातले नसक्नु नहुने यार।
लसुन
धन्न गरेँ, यो सब केलाउनु पर्छ अहिले, काटकुट सबै मैले गर्नुपर्ने हुन्छ यो अहिले। छैन के गर्नु है,
आशा लसुन दिन्छ तेरो गाडी
अब आनन्दले मासु खाने नपाउने हुन्थ्यो।
लसुन दिन्छ भनेको लिएर आएको।
ल हेर्दै गर्नु होला सबैजना।